यो वीर अस्पतालसँगै जोडिएको ट्रमा सेन्टरको आकस्मिक कक्ष हो। यहाँ सिन्धुपाल्चोकको इन्द्रावतीमा शुक्रबार बस दुर्घटनामा परी घाइते भएका 17 जनाको उपचार भइरहेको छ। बसमा क्षमताभन्दा बढी यात्रुहरू राखिएका कारण दुर्घटना भएको घाइते यात्रुहरू बताउँछन्। अव्यवस्थित सडक, त्यसमाथि पनि क्षमताभन्दा बढी यात्रु चढाइएको कारण दुर्घटना भएको घाइतेहरूको आफन्तले बताए।
त्यहाँ दुर्घटना हुनुको चाहिँ एउटा कारण के हो भने बढी ओभरलोड बोक्ने, अनि गाडीको चाहिँ तपाईँको चाहिँ क्षमताभन्दा बढी मान्छेहरू बोक्ने, अनि त्यहाँ फेरि एउटा गाडी छ कि त्यहाँ समस्या त्यो हो, त्यही एउटा गाडी जान्छ फर्किन्छ। त्यसले गर्दाखेरि त्यो यो चाडबाडमा चाहिँ फेरि मुख्यतः चाहिँ के हुन्छ भने सबैलाई कमाउने आशा हुन्छ, जति आउँछ त्यति मान्छेहरू हाल्छ, त्यो कारणले पनि दुर्घटना हुने हो।
चाडपर्वको बेलामा यात्रा गर्ने मानिसहरूको भिडभाड हुने तर ट्राफिकको उचित व्यवस्थापन नहुँदा यातायात व्यवसायीले लापरवाही गर्ने गरेका छन्। सोही लापरवाहीका शिकार भए सिन्धुपाल्चोकका यात्रुहरू। घाइतेहरूको काठमाडौँका अस्पतालहरू धुलीखेल अस्पताल, शिर मेमोरियल अस्पताल, बनेपा लगायतमा उपचार भइरहेको छ। तर कतिपय बिरामीलाई स्वास्थ्य अवस्था ठिक नभई अस्पताल प्रशासनले घर पठाइदिने गरेकाले यस्तो प्रक्रिया ठिक नभएको स्थानीय सञ्चारकर्मी सुदर्शन आचार्य बताउँछन्। यातायात व्यवसायी समिति र स्थानीय सरकारले पनि पीडित पक्षसँग बसेर क्षतिपूर्तिको व्यवस्था गर्न आवश्यक रहेको उनको भनाइ छ।
वर्षै साल हामीले चाडबाडकै टाइममा चाहिँ यस्ता अप्रिय घटनाहरू हामीले सुन्दै आएका छौँ। त्यसले गर्दा राज्यको अनुगमन हुन जरुरी छ। र अर्को कुरा बिरामीहरूको अवस्था मैले हेरेँ, हेर्दाखेरि तपाईँको चाहिँ बिरामीलाई त हस्पिटलमा राखेर हस्पिटल बिरामीलाई पुर्याउने भनेकै पुरा अवधि बिरामीको ट्रिटमेन्ट होस् भनेर हो। त्यसले गर्दा समय अब अवधिभन्दा अगाडि नै अब डिस्चार्ज गरिदिने, तपाईँ जानुहोस् भनेर भन्नु पनि हस्पिटल प्रशासनको पनि त्यति ठिक भएन। र अर्को कुरो समितिले आजका मितिसम्म इनिसिएसन देखाएको देखिन्छ, तर प्रशासनसँग यो पीडित परिवारसँग बसेर अब तत्कालै उहाँहरूले नेगोसिएट गरेर एउटा क्षतिपूर्तिको व्यवस्था गरिदिनुपर्छ।
ग्रामीण भेगमा बसेका कारण स्थानीय सरकारले सडक लगायत शिक्षा स्वास्थ्यको उचित व्यवस्था नगरिदिएकोले यस्तो दुर्घटना हुने गरेको स्थानीयको पीडा छ।
जति ग्रामीण भेगमा बस्ने हामी बासिन्दाहरू छौँ, त्यहाँबाट आज यस्तै केसहरूले पलायन हुन बाध्य छौँ। गाउँमा भूकम्प पछाडि लाखौँ खर्च गरेर घर बनायौँ, तर हामी गाउँमा ढुक्कसँग बस्न सक्दैनौँ। जनताहरूलाई त्यहाँ कसरी प्रतिस्थापन गर्न सकिन्छ, फर्केर गएकालाई यहाँ काठमाडौँ उठेर आएकालाई पनि कसरी जान सकिन्छ, त्यो विषयमा त्यहाँको विकास प्रथम कुरो स्वास्थ्य, शिक्षा र बाटो, यी कुराहरूलाई चाहिँ महत्त्वपूर्णको साथ राखिदिएर ती कुराहरू चाहिँ बनाइदिने हो भने अलिकति सहजीकरण हुन्थ्यो।
दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले मात्र गर्न नसक्ने भएकोले सबै निकाय सचेत हुनुपर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकालको तर्क छ।
अब एउटा कुरो ग्रामीण भेगका बाटोहरू पनि कमजोर छ हैन, अवस्था ठिक छैन पहिलो कुरा। दोस्रो कुरो चाहिँ सबै ठाउँमा हाम्रो ट्राफिक उपस्थिति छैन, त्यहाँनिर अब सम्बन्धितवालाले नै चाहिँ एलर्ट हुनुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तो व्यवसायीहरू होइन, गाडी चालकहरू अनि त्यहाँको स्थानीय जनताहरू, उहाँहरूले पनि धेरै ओभरलोड गरिदिएर चाहिँ त्यो दुर्घटना निम्त्याउने अवस्था ल्याउनु भएन होइन। र यो गाउँ ग्रामीण भेगमा चाहिँ सरकारवाला सबैले नै चाहिँ चनाखो हुनुपर्ने हुन्छ। दुर्घटना भन्ने कुरा चाहिँ के भने एकदमै विभत्स कुरा हो, त्यसले ठुलो नोक्सानी पुर्याउँछ। र आम नागरिकलाई पनि म के अनुरोध गर्दछु भने कि त्यही गाडीमा चाहिँ ओभरलोड भएर जाने भन्दा पनि होइन, बरु पर्खिनुहोस्, पर्खिनु राम्रो हुन्छ। तर दुर्घटना भयो भने त त्यसको एकदमै अपूरणीय क्षति हुन्छ। त्यस कारण त्यस्तो अवस्थामा सबै नागरिकहरू, स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, चालकहरू हुनुहुन्छ, उहाँहरू सबैको जिम्मेवारी के हो भने दुर्घटना कमी गर्नमा उहाँहरूले चाहिँ सहयोग गर्नुपर्छ।
ग्रामीण भेगमा बाटोको समस्या हुने गरेकोले सबै ठाउँमा ट्राफिकको व्यवस्था हुँदैन। तसर्थ यस्तो ठाउँमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। चालकको लापरवाहीले गर्दा क्षमताभन्दा बढी यात्रु लगाउनु, सडक अस्तव्यस्त, यातायात व्यवसायी र ट्राफिक नियमको उचित व्यवस्थापन हुन नसक्नु, यस विषयमा सरकारले नियमन गर्न नसक्दा वर्षेनी सयौंको सङ्ख्यामा मानिसहरूले दुर्घटनाबाटै ज्यान गुमाउने गरेका छन्। यसतर्फ सम्बन्धित निकाय अर्थात् सरकारको बेलैमा ध्यान जान आवश्यक देखिन्छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितास ममुखिया, काठमाडौँ।